सबै साथीहरूलाई नमस्ते, गुड मर्निङ र welcome छ आजको क्लासमा। हामी पशु सेवा तथा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र यसको नियमावली 2056 को विषयमा यसभन्दा अगाडिको क्लासमा हामी छलफल गऱ्यौँ। यसैसँग सम्बन्धित एउटा कार्यविधि छ। ऐनको आधारमा विभिन्न नियम, कार्यविधि, मापदण्ड, निर्देशिकाहरू बनेका छन् भनेको थिएँ मैले। एकदमै यो क्वारेन्टाइनसँग जोडिएको, क्वारेन्टाइनसँग सम्बन्धित विषयसँग रहेर एउटा नेपाल सरकारले कार्यविधि तयार गरिएको छ, जसलाई हामी पशु क्वारेन्टाइन कार्यविधि 2064 भन्छौँ। यस विषयमा अब छलफल गर्नेछौँ है। ल, अब लेख्न सुरु गरौँ, म अगाडि बढेँ है त। ल, अब विषयवस्तु लेखौँ त। पशु क्वारेन्टाइन कार्यविधि 2064। ल हेर्नुहोस् है, अब पशु क्वारेन्टाइन कार्यविधि 2064 है। पशु क्वारेन्टाइन कार्यविधि 2064 विषयवस्तु कार्यविधिको नामबाटै यहाँहरूले थाहा पाइसक्नु भएको छ। पशुको क्वारेन्टाइन सम्बन्धी व्यवस्था यस ऐन र नियमावलीमा विशेषतः गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र यसको नियमावली 2056। यसैसँग सम्बन्धित केही कार्यविधिका कुराहरू पशु क्वारेन्टाइन कार्यविधि 2064 कार्यान्वयनमा आएर यस सम्बन्धी व्यवस्था थप यस कार्यविधिमा स्पष्ट पारिएको छ। अब यो चाहिँ स्वीकृत भएको मिति कहिले हो त? स्वीकृत मिति 2064 श्रावण 1 देखि यो चाहिँ मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गरी कार्यान्वयनमा आएको छ। यही कार्यविधिको आधारमा रहेर हामी यसको विषयमा पढ्नेछौँ है। ल, ठिक छ। अब बुझ्नु भएको छ नि, हामी पशु क्वारेन्टाइन कार्यविधिमा छौँ। यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन र नियमावलीसँग सम्बन्धित विषय पनि हो र सिलेबसको चाहिँ हेर्नुभयो भने कोशी प्रदेशमा स्पेसल त्यहाँको सिलेबसमै राखिदिएको छ। अन्य प्रदेशहरूमा पनि यो लेखिरहँदा, यो पढिरहँदा के हुन्छ भने कहिले यसैबाट प्रावधानहरू सोधिन्छ एमसिक्यूमा, प्लस रिटर्नको लागि धेरै कन्टेन्टहरू भेटिन्छ कि यसमा क्वारेन्टाइन सम्बन्धीका विषयवस्तुहरू भेटिन्छ। निकासी र पैठारी सम्बन्धी, विशेष गरी क्वारेन्टाइन भनेपछि हामी निकासी र पैठारी सम्बन्धी व्यवस्थाहरू विशेष गरी याद गर्छौँ, जसमा क्वारेन्टाइन सम्बन्धी प्रमाणपत्रहरूमा क्वारेन्टाइन प्रमाणपत्र, स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्रहरू थिए। विभिन्न पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरूको क्वारेन्टाइन प्रक्रिया पुरा गर्नुपर्छ निकासी गर्दा र पैठारी गर्दा भनेको थियो। क्वारेन्टाइन प्रमाणपत्र पैठारीमा आवश्यक पर्छ भने स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र निकासीमा आवश्यक पर्छ। यी कुराहरू तपाईँ हामीले ऐन र नियमावलीका विभिन्न व्यवस्थाहरू थिए, विभिन्न दफाहरू र नियमहरूमा हामी यो पढ्यौँ है। त्यसबाहेक केही तोकिएका कुराहरू ऐन र नियमावली बाहेकका अन्य केही क्वारेन्टाइन सम्बन्धीका व्यवस्थाहरू यस कार्यविधिले स्पष्ट पारेको छ। त्यसो भएर यो कार्यविधि महत्त्वपूर्ण छ भन्ने सम्झिनु होला है। ठिक छ, अब सुरु गरौँ है, लेख्न सुरु गरौँ। अब हेर्नुहोस् त, पशु क्वारेन्टाइन कार्यविधि भनेपछि यो क्वारेन्टाइनको सन्दर्भमा तयार गरिएको एउटा व्यवस्थित कार्यविधि हो भनेर हामी यसलाई बुझ्छौँ है। यसको संशोधन पनि भएको छ हो। यसको पहिलो संशोधन भएको छ यो कार्यविधिको पहिलो संशोधन कहिले हो? 2071 10 महिना 2 गते यसको पहिलो संशोधन भएको छ है। 10 महिना 2 गते यो कार्यविधिको पहिलो संशोधन भएको छ है। याद गर्नुहोला, यो कार्यविधि नै संशोधन भएको मिति हो। अब दफा 3 को व्यवस्था एकदमै महत्त्वका साथ हामी हेर्छौँ। दफा 3 मा पैठारी गर्दा अपनाउनु पर्ने कार्यविधि भन्छ है।
को दफा 3 मा पैठारी भनेपछि हामी अर्को शब्दमा के भन्छौँ यसलाई? आयात गर्दा अपनाउनु पर्ने कार्यविधि। पैठारी गर्दा अर्थात् आयात गर्दा अपनाउनु पर्ने कार्यविधि है। हामीले निकासी गर्दा जानकारी गराउनु पर्छ भनेको थियौँ हो। निकासीमा अर्थात् निर्यात गर्दा हामीले जानकारी गराउनु पर्ने भन्ने व्यवस्था हिजो पढ्यौँ नियमावलीमा, सायद हिजै छलफल भएको थियो जस्तो लाग्छ। कहाँ जानकारी गराउने, कति दिन अगाडि जानकारी गराउने भन्ने व्यवस्था थियो, याद छ तपाईँहरूलाई? मैले हिजो निकासी गर्दाको नियमावलीमा एउटा व्यवस्था थियो कुनै नियममा, त्यसमा चाहिँ निकासी गर्दा अर्थात् निर्यात गर्दा हामीले चाहिँ कसैलाई जानकारी गराउनु पर्छ, त्यो कति दिन अगाडि जानकारी गराउने भन्ने कुरा गरेको थियौँ हो। कति दिन अगाडि हो त? 30 दिन, कम्तीमा 30 दिनभित्र हामीले चाहिँ क्वारेन्टाइन अधिकृतलाई जानकारी गराउनुपर्छ हो। धन्यवाद, यस्ता कुरा याद गर्नुलाई है, यो सोध्छ एमसिक्यूमा हो। यो क्वारेन्टाइन अधिकृतलाई आफूले पैठारी गर्ने पशुको जात, प्रजाति, सङ्ख्या के कति हो त्यसको विवरणसहितको सबै कुरा चाहिँ कुन बाटो भएर हामी पैठारी गर्ने हो अर्थात् के अरे निकासी गर्ने हो होइन, त्यो निकासी गर्ने नाका भनेको थिएँ मैले अझ सजिलो गरी होइन। त्यो स्थानको क्वारेन्टाइन अधिकृतलाई चाहिँ हामीले के गर्न सक्छौँ, जानकारी गराउनुपर्छ 30 दिनभित्र भनेको थियो। अब पैठारीको सन्दर्भमा कार्यविधिमा कहीँ कतै हुनसक्छ भनेको थिएँ मैले तपाईँहरूलाई। पैठारीको त्यहाँ चाहिँ कति दिनभित्र कसलाई जानकारी गराउने भन्ने कुरा उठेको थिएन। अब यो कार्यविधिले स्पष्ट पारेको छ पैठारीको सन्दर्भमा, त्यो कुरालाई पनि यसले के गर्छ, समेट्छ। जो नियमावलीमा पनि छुटेको व्यवस्था थियो, त्यहाँ तोकिएको थिएन भने पैठारीमा यहाँ छ है। ल अब हेर्नुहोस् है, पैठारीकर्ताले है, अब छोटकरीमा बुझिने गरी लेखौँ। पैठारीकर्ताले भनेको ल्याउनेवालाले होइन, पैठारीकर्ताले है पैठारी गरिने पशुको किसिम, जात है, पैठारीकर्ताले पैठारी गरिने पशुको किसिम, पैठारी गरिने पशुको किसिम अनि जात, स्वास्थ्य प्रमाणपत्र उताबाट जारी भएको हुन्छ नि, अनि सम्बन्धित देशमा खोप लगाएको विवरणको खोप कार्ड पनि यसले पेश गर्नुपर्छ। स्वास्थ्य प्रमाणपत्र र खोप लगाएको प्रमाणपत्र र सम्बन्धित देशमा जहाँबाट ल्याएको हो त्यहाँ के सम्बन्धित देशमा खोप लगाएको प्रमाणपत्र है। खोपको कुरा ऐन पढ्ने बेलै कसले सोध्नु भएको थियो, पैठारी गर्ने पशु वस्तुलाई खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्छ कि पर्दैन सर भन्नुभएको थियो। मैले पेश गर्नुपर्छ भनेको थिएँ नि, यहाँनिर कार्यविधिले स्पष्ट पारेछ कि है। अब यो खोप लगाएको प्रमाणपत्र सहितको विवरण संलग्न राखी कहाँ जानकारी कति दिन अगाडि गर्ने होला, कहाँ जानकारी गराउने, कति दिन अगाडि गराउने? मनिषाजीले 7 दिन अगाडि भन्नुभयो, कसलाई जानकारी गराउने होला, कसलाई जानकारी गराउने होला? कम्तीमा 7 दिन अगाडि, 3 दिन अगाडि आयो फेरि अप्सन। मनिषाजीले क्वारेन्टाइन चेकपोस्टमा लेख्नुभयो। अरू साथीहरू केही छ? हो, ल हेर्नुहोस् है, सम्बन्धित देशमा खोप लगाएको प्रमाणपत्र सहितको विवरण संलग्न राखी कम्तीमा, अब यहाँनिरबाट याद गर्नु होला तपाईँहरूले, म डिफ्रेन्ट मसीले लेखिदिन्छु। 7 दिन अगाडि क्वारेन्टाइन चेकपोस्टमा धन्यवाद। कम्तीमा 7 दिन अगाडि सम्बन्धित क्वारेन्टाइन चेकपोस्टमा, ल हेर्नुहोस्, यसलाई अन्डरलाइन गर्नुलाई मैले फरक मसीले लेख्दैछु यो कुरालाई। कम्तीमा 7 दिन अगाडि सम्बन्धित क्वारेन्टाइन चेकपोस्टमा के दिने, आवेदन दिने है, चेकपोस्टमा आवेदन दिने। यो भनेको बुझ्नुभयो नि, पैठारी गर्दा पनि आफूले, निकासी गर्दा पनि आफूले निकासी गर्न पाएक पर्ने चेकपोस्टमा जानकारी गराएको थियो। पैठारी गर्दा पनि त्यही हो कि जुन बाटो भएर आफूले पैठारी गरिने हो या निकासी गरिने हो सोही बाटोमा। उता निकासीमा 30 दिन छ, अर्थात् 1 महिना होइन, भने यता पैठारीमा के छ, 7 दिन भन्ने छ है। बुझ्नुभयो? यो कुरा एकदमै इम्पोर्टेन्ट, एमसिक्यूमा पनि सोध्ला, ख्याल गर्नुहोला। अब यसरी हेर्नुहोस् त, यसरी पैठारी गर्ने पशुवस्तुको जानकारी दिएपछि उसको अनुमति भएपछि मात्र पैठारी गर्न सकिन्छ भन्छ है। अनि यो पैठारी गरिने छोटकरीमा लेखिदिन्छु अर्को पोइन्टलाई म। पैठारी गरिने वस्तुको क्वारेन्टाइन अधिकृत अनुमति, पैठारी गरिने वस्तुको क्वारेन्टाइन अधिकृतले अनुमति दिएपछि मात्र बेगर पैठारी गर्न मिल्दैन। पैठारी गर्ने वस्तुको क्वारेन्टाइन अधिकृतले के गर्नुपर्छ? अनुमति दिनुपर्छ। यस्तो निवेदन वा विवरण पेश गर्छ, त्यो विवरणमाथि आवश्यक चेक जाँच गर्छ र चेकपोस्ट क्वारेन्टाइन चेकपोस्टको क्वारेन्टाइन अधिकृतले के गर्छ? अनुमति प्राप्त क्वारेन्टाइन चेकपोस्टको अनुमति वा अनुमति दिएपछि मात्र के हुन्छ? पैठारी गर्नुपर्छ है। यसरी पैठारी गरेका पशुको शारीरिक परीक्षण गर्दा चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको अनुसूची 10 मा के छन्? सूचित रोगहरू छन् हो। मैले सूचित रोगहरू भनेको थिएँ। ती रोगहरूको फिजिकल र क्लिनिकल एक्जामिनेसन गर्नुपर्छ भन्छ है। अर्को पैठारी गरिने पशुहरूको नियमावलीको पैठारी गरिने पशुहरूको नियमावलीको अनुसूची 10 बमोजिम, अनुसूची 10 बमोजिमका सूचित रोगहरू भए नभएको भौतिक तथा क्लिनिकल परीक्षण भन्छ। फिजिकल एन्ड क्लिनिकल एक्जामिनेसन गर्नुपर्नेछ है। PHYSICAL physical and clinical परीक्षण गर्ने। त्यसमा 16वटा छन्। अहिले सूचीकृत कतिवटा छ त? 10 बमोजिम सूचित रोगहरू हुन्छन् कि 10ले चाहिँ भनेको के हो भने त्यसपछि मैले भनिरहेको थिएँ यहाँहरूलाई नियमावली चेन्ज नभएर मात्रै थप रोग नथपिएका हुन् होइन, ती सबै सूचित रोगहरूको भन्न सकियो। अब यहाँनिर मैले अनुसूची 10मा सूचित रोगहरू छन् भनेर यो पोइन्ट तपाईँहरूलाई सम्झाउनलाई पनि यहाँ लेखाइदिएको हो। तपाईँहरूले के भन्न सक्नु, पैठारी गरिने पशुहरूको सूचित रोगहरू भए नभएको जाँच कसरी गरिन्छ भन्यो भने त्यसको भौतिक र क्लिनिकल परीक्षण गरिन्छ। यसरी भौतिक र क्लिनिकल परीक्षण गर्दा ती सूचित रोगहरू भए नभएको स्पष्ट हुन्छ। यदि छ भने त्यो अयोग्य भयो पैठारीको लागि, छैन भने योग्य हुने भयो है। उपदफा भनेको मुख्य दफाको सहायक दफालाई उपदफा भनिन्छ है। दफा 3 छ भने यसको 3 1 3 2 3 3 यसरी बनाएर लेखेको हुन्छ कुनै दफामा भने त्यसलाई उपदफा भनिन्छ। उपनियम भनेको पनि त्यही हो है। मुख्य दफा भयो यो पैठारी गर्दा वा आयात गर्दा अपनाउनु पर्ने कार्यविधि भनेछ भने अब यो पैठारी गर्दा आयात गर्नुपर्ने कार्यविधिमा यहाँ पशुको कुरा लेख्देला, पछि दानाको कुरा लेख्देला, अहिले कुखुराको लेख्देला भने तिनी विभिन्न उपदफाहरूमा लेखेको हुन्छ कि। मुख्य के भयो? पैठारी सम्बन्धी व्यवस्था मुख्य दफामा भयो। यस सम्बन्धी अन्य प्रजातिका कुराहरू अन्य कसरी परीक्षण गर्ने भन्ने कुराहरू यसका सहायक दफाहरूमा हुन्छ भने त्यसलाई उपदफा भनिन्छ है। त्यो उपदफा अनि नियमावलीमा जाँदा उपनियम, नियम, उपनियम है, त्यो कुरा हो। ल धन्यवाद। यहाँसम्म बुझ्नु भएको छ नि है। पैठारी वा आयात गर्दा है 7 दिन अगाडि जानकारी गराउनु पर्यो। अनि क्वारेन्टाइनमा चाहिँ अनुमति दिएपछि मात्र पैठारी हुन्छ। त्यो अनुमति दिनलाई फेरि ती सूचित रोगहरू छन् भने ती सूचित रोगहरूको फिजिकल र क्लिनिकल परीक्षण गरिन्छ अनि क्वारेन्टाइनमा कुनै लक्षणहरू हुन सक्छ भनेर फिजिकल क्लिनिकल परीक्षणहरू गर्दछ क्वारेन्टाइन चेकपोस्टमा है। त्यसपछि यो चल्ला पैठारीको सन्दर्भमा एउटा व्यवस्था गरेछ। चल्ला पैठारी गर्दा प्रत्येक खेपमा भन्छ है, एउटै पैठारीकर्ता हुन सक्छ, उताबाट पैठारी गरी ल्याउने देश एउटै हुन सक्छ, तर खेप फरक हुन सक्छ नि, लटहरू फरक हुन सक्छ। भनेको एउटा खेपमा 1000 ल्यायो भने अर्को खेपमा फेरि 1000 ल्याउन सक्छ भने कि है। यसरी चल्ला पैठारी गर्दा प्रत्येक खेपमा के आवश्यक पर्छ? अर्को पोइन्टमा लेख्नुहोस्, चल्ला पैठारी गर्दा प्रत्येक खेपमा हेर्नुहोस् त, चल्ला पैठारी गर्दा प्रत्येक खेपमा अन्तर्राष्ट्रिय पशु स्वास्थ्य प्रमाणपत्र है, पशु स्वास्थ्य प्रमाणपत्र र अन्तर्राष्ट्रिय पशु स्वास्थ्य प्रमाणपत्र र विभागको अनुमति पत्र हो। धन्यवाद है। विभागले के दिन्छ? अनुमति पत्र दिन्छ नि, यो सबैको लागि आवश्यक पर्ने हो है। तर चल्लाको लागि प्रत्येक खेपमा यो याद गर्नुहोला, विभागको सिफारिस पत्र साथैमा हुनुपर्नेछ भन्छ कि। र विभागको सिफारिस पत्र साथैमा हुनुपर्नेछ। चल्लाको हकमा चाहिँ प्रत्येक खेपमै यो प्रत्येक खेपको यी विवरणहरू पेश गरिरहनु पर्यो, आफ्नै साथमा राखिरहनु पर्यो है। अब हेर्नुहोस् त, प्यारेन्ट चल्ला फेरि पैठारी गर्नु पर्यो भने अघि चाहिँ पैठारीकर्ताले पैठारी गरिने पशुवस्तुहरूको कुन क्वारेन्टाइन चेकपोस्टको बाटो भएर पैठारी गर्ने हो, त्यो चेकपोस्टमा कम्तीमा 7 दिन अगावै जानकारी गराउनुपर्छ भन्ने छ हैन। जुनसुकै पनि बाटो प्रयोग गर्न सक्ने रहेछ, जुनसुकै बाटो आफूलाई पाएक पर्छ त्यो बाटो प्रयोग गर्न सक्यो। तर प्यारेन्ट चल्लाको हकमा हेर्नुहोस्, चल्ला पैठारी गर्दा कुन बाटो? अन्तर्राष्ट्रिय विमानस्थलको बाटो, तर अन्तर्राष्ट्रिय विमानस्थललाई पनि तोकिदिएको छ है। प्यारेन्ट चल्ला पैठारी गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यो बाटोभन्दा अन्य बाटो चाहिँ प्रयोग गर्न पाइँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पशु क्वारेन्टाइन चेकपोस्टको बाटो है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पशु क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पर्नेछ। अन्य विमानस्थललाई अझै अनुमति छैन है। अब कार्यविधि सच्याउला भोलि। अहिले अन्तर्राष्ट्रिय विमानस्थल पहिले चाहिँ चेकपोस्ट यो बाटो मात्रै थियो है, अब चाहिँ अन्य विमानस्थलहरूलाई छैन। तपाईहरुले कन्सेप्टमा के बुझ्नु पर्यो भने प्यारेन्ट चल्लाहरू पैठारी गर्नु पर्यो भने अन्तर्राष्ट्रिय विमानस्थलको बाटो भएर मात्र पैठारी गर्ने भन्ने बुझ्नु होला। अहिले त तीनवटै विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलहरूमा क्वारेन्टाइन चेकपोस्टहरू स्थापना भए हैन। त्यसो भएर भोलि कसैले पोखराको बाटो प्रयोग गर्ला, कसैले भैरवाको बाटो प्रयोग गर्ला, कसैले काठमाडौँको बाटो प्रयोग गर्ला। तर अन्तर्राष्ट्रिय विमानस्थल भनेको हवाई मार्ग भएर मात्रै पैठारी गर्नुपर्ने रहेछ प्यारेन्ट चल्लाको हकमा। त्यो विमानस्थल स्थित चेकपोस्टले हेर्छ हैन। तर अन्य पशु वस्तुको सन्दर्भमा विमानस्थल प्रयोग गरोस् या कुनै पनि पैदल मार्ग स्थल मार्ग भएर ढुवानीको यो सडकमा गुड्ने सवारी साधनबाट ल्याउने बाटोहरू या भन्सार नाकाहरू प्रयोग गरेर ल्याउँछ, सोही चेकपोस्टमा चाहिँ के हुन्छ, चेक जाँच हुन्छ, सोही बाटो भएर पैठारी गर्न सक्छ। तर प्यारेन्ट चल्लाको हकमा चाहिँ त्यो सन्दर्भ छैन, अन्तर्राष्ट्रिय विमानस्थलको बाटो मात्रै हो भन्ने सम्झिनु होला यहाँहरूले है। एकदमै महत्त्वपूर्ण छ यो प्यारेन्ट चल्लाको हकमा। अब माछा पैठारीको सन्दर्भमा के छ त? सिफारिस पत्र। माछा पैठारी गर्दा कस्तो माछालाई सिफारिस पत्र आवश्यक पर्छ, कस्तोलाई पर्दैन? कस्तोलाई पर्छ कस्तोलाई पर्दैन भन्नु त? अहिले क्वारेन्टाइन कार्यालय नभएको भनेको गण्डकी प्रदेश पनि थियो। गण्डकी प्रदेशको पोखराको विमानस्थल अन्तर्राष्ट्रिय स्तरको विमानस्थल भइसकेपछि त्यहाँ क्वारेन्टाइन कार्यालयसहित चेकपोस्ट स्थापना भइसकेको छ र भैरवामा चेकपोस्ट स्थापना भइसक्यो है। हो, यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला है। धन्यवाद यहाँहरूलाई। भुरा माछाको लागि सिफारिस पत्र चाहिन्छ, तर खाने माछाको लागि चाहिँदैन, यो चाहिँ याद गर्नुहोला। माछाको भुरा पैठारी गर्दा सिफारिस दिने भनेको विभाग हो। विभागको सिफारिस पत्र आवश्यक पर्दछ भने खाने माछाको लागि यस्तो सिफारिस पत्र चाहिँदैन। ल हेर्नु त, पैठारीमा धेरै महत्त्वपूर्ण पोइन्टहरू छन्, याद गर्नुहोला है। अब मैले भनेको थिएँ नि, निकासी र पैठारी सम्बन्धी व्यवस्था नियम कति कतिमा थियो हामीले नियमावलीको? निकासी र पैठारी सम्बन्धी व्यवस्था नियमावलीको नियम कति कतिमा थियो? नियम 14 मा निकासी सम्बन्धी व्यवस्था, नियम 15 मा पैठारी सम्बन्धी व्यवस्था। धन्यवाद मनिषाजीलाई, सबैलाई ल धन्यवाद सबै साथीहरूलाई। 14 र 15 मा निकासी र पैठारी सम्बन्धी व्यवस्था थियो। अब हेर्नुहोस् त, लङ क्वेसनमा आयो भने त्यो नियमावलीको नियम 14 र 15 मा भएका व्यवस्थासहित यिनी पोइन्टहरूलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ कि रिटर्नमा कति मार्क्समा आएको छ हैन, कस्तो छ, यो पैठारीमै गर्नुपर्ने पालना गर्नुपर्ने नियमका कुराहरू छन् नि यसमा है। त्यो भएर यो कार्यविधि मैले भने नि एमसिक्यूको लागि त त्यत्तिकै महत्त्वपूर्ण छ, कुनै प्रदेशले त सिलेबसमै राखिदिएका छन्। कहिलेकाहीँ यो ऐन नियमावली र यो सँगसँगै कार्यविधि पनि आवश्यक हो कि यो एकै ठाउँमा राखेर सोध्न सक्छन् प्रश्नहरू। त्यति बेला हामी कार्यविधिमा भएको व्यवस्था समेत जानकारी भएको हुनुपर्छ, तपाईँ हामीले जानेको हुनुपर्छ कि कार्यविधिमा भएको व्यवस्था पनि। यो कार्यविधिलाई अधिकार दिएकै ऐनले त हो नि, होइन? ऐनले चाहिँ नियम बनाउन सक्ने व्यवस्था थियो, त्यही व्यवस्थाको आधारमा यिनी कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू, नियमावलीहरू जारी हुन्छन्, होइन? त्यसो भएर यी कुराहरू एकदमै महत्त्वपूर्ण छन् भनेर मैले तपाईँहरूलाई जोड्न खोजेको हो है। ठिक छ, यहाँसम्म बुझ्नुभयो। पैठारीमा भएका केही महत्त्वपूर्ण व्यवस्थाहरू हामी लेख्यौँ है। यो पशुहरूको सन्दर्भमा थियो। अब यसैका दफाहरू छन्, ती उपदफाहरू सबै लेखिरहनु पर्दैन, प्रावधानका कुराहरू मुख्य हामीले जान्ने हो। अब पशुको दाना जाँच गर्दा अपनाउने कार्यविधिहरू छ, त्यसलाई म लेखिन्छु। अब पशुको दाना जाँच गर्दा के के अपनाउन सकिन्छ त्यो कुरा लेखौँ त। पैठारी गरिने पशुको दाना जाँच गर्दा, के पैठारीको कुरा हामी पढिरहेछौँ होइन, पशुको दाना जाँच गर्दा के के गरिन्छ त पशुको दाना जाँच गर्दा है। अब यतिले मात्रै बुझ्नु भने पैठारी गरिने पशुको दाना जाँच गर्दा भनेर लेखे हुन्छ है। अब यो पशुको तयारी दाना भन्छ क्या, पैठारी गर्दा कच्चा पदार्थको हकमा पर्दैन। जस्तो कच्चा पदार्थ भनेपछि मकै ल्याउन थाल्यो कसैले दानामा प्रयोग गरिने, कसैले चोकर ल्याउन थाल्यो, कसैले पिनाहरू ल्याउन थाल्यो भने त्यसको लागि अन्य भन्सार तिर्ने, अन्य कागजात बनाउने हो। तर तयारी दानाको हकमा विभागको सिफारिस अनिवार्य हुन्छ भन्छ कि है। अब हेर्नुहोस्, पशुको यो कुरा ख्याल गर्नु होला, पशु बनाउने कच्चा पदार्थको हकमा होइन कि दानाको हकमा हो है, तयारी दानाको हकमा। पशुको तयारी दाना पैठारी गर्दा विभागको सिफारिस पत्र अनिवार्य हुनेछ। ठिक छ, विभागको सिफारिस पत्र अनिवार्य हुनेछ। अब तयारी दाना ल्याइने बोराहरू कस्ता हुनुपर्छन् भन्यो भने जुट वा प्लास्टिक जसको भए पनि हुन्छ, लाइलन भन्छ अझ है, लाइलनको वा जुटको जे भए पनि हुन्छ, तर त्यसमा कुनै पनि हुक नगरिएको, कुनै पनि मतलब त्यसमा बाहिरबाट छेद नगरिएको के भनेको प्वाल नबनाइएको हुनुपर्छ। भित्रबाट चाहिँ लाइलनले प्लास्टिकले लाइनिङ गरेको हुनुपर्छ के भनेको त्यो हावा, बाहिरको हावा सजिलै दानामा प्रवेश गर्न नपाओस् र दानाको चाहिँ के होस्, सुरक्षा होस् भनेर है, प्लास्टिक लाइनिङ गरी बनाइएको हुनुपर्छ भन्छ कि। दाना प्याक गरिने बोरा अर्को पोइन्टमा, दाना बोरा पनि एकदम चेक जाँच गरिन्छ के, प्याक गरिने बोरा जुट वा प्लास्टिकको भने पनि हुन्छ, लाइलनको भने पनि हुन्छ। नाइलनको जुट वा लाइलनको भित्रपट्टि प्लास्टिक लगाइएको र कुनै पनि हुक वा छिद्र नगरेको हुनुपर्दछ। यो बोरा कुनै पनि छिद्र हुनु भएन कि हुक भनेको बुझ्नुहुन्छ नि, यस्तो मेटलको हुक आकारको हैन वस्तु हुन्छ जसलाई चाहिँ बोराहरू उठाउँदा, बोराहरू झार्दा लेबरहरूले चाहिँ के गर्छ भने त्यो हुकले चाहिँ बोराहरू टक्क हुक त्यसमा लगाउँदै उठाउँदै गर्छ। त्यस्तो बेला छिद्र भइहाल्छ कि भित्रपट्टि प्लास्टिक ऱ्यापिङ गरे हुन्छ, प्लास्टिकले त्यसलाई लाइनिङ गरेको भन्छ। त्यो प्लास्टिकले चाहिँ ऱ्यापिङ गर्नुको अर्थ के हो भने बाहिरबाट देखिँदा जुट जस्तो या अन्य प्लास्टिक जस्तो बोरा भए पनि भित्रबाट लेमिनेटेड हुन्छ कि त्यो प्लास्टिक हैन। त्यो लेमिनेटेड प्लास्टिकले के गर्छ भने बाहिरको हावाहरू जान पाउँदैन, फोहोरहरू जान पाउँदैन र त्यो दाना सुरक्षित हुन्छ। तयारी दाना हो नि त यो त, ल्याउने बित्तिकै पशु वस्तुलाई खुवाउन प्रयोग गरिने दाना हो। त्यसो भएर ल्याउँदा त्यसलाई छिद्र बनाउने, हुक गर्ने, त्यस्तो गरियो भने यसको गुणस्तर बिग्रन्छ। त्यसो भएर यस्तो छ कि छैन भन्ने कुरा पनि पैठारी गर्दा त्यो दानाका बोराहरू जाँच गर्दा हेरिन्छ है। यो त दाना होस् या दानामा मिसाइने अन्य कुनै पदार्थहरू होस्, त्यो कुराहरू जाँच गर्दा त मैले ऐन कि नियमावलीमै लेखाइसकेको छैन तपाईँहरूलाई 10% जति नमुना लिनुपर्छ भने थप जाँचको लागि या परीक्षणको लागि प्रति लट वा त्यसको कुल मात्राको वा त्यसको चाहिँ कुल परिमाणको 10% दरले लिनुपर्छ भनेको थिएन मैले। सबै लटलाई या सबै त्यसमा आएका प्याकेटहरूबाट प्रतिनिधित्व हुने गरी 10% भनेको थिएँ नि त। त्यो यसो 10% नै हो, त्यो त उता पढेर आइसकेका छौँ त हामी, किन झुकिनु भयो, झुकिनै भएन। थप जाँच गर्नु पर्यो भने भनेको यहाँ चाहिँ उसले के गर्छ, जाँच गर्दा त्यो पैठारी गर्दा अपनाउनु पर्ने यी कुराहरूलाई हेर्छ कि यसमा, त्यही कुरा मैले भनिदिएको, ठिक छ। जाँच गर्दा कति नमुना लिन्छ भन्ने कुरा त उता भनिसकेका थिएँ मैले। के भनेको थिएँ भने पशुहरूको हकमा हो, लाइभ एनिमलको हकमा हो भने त्यसको के अरे ती सूचीकृत अनुसूचीमा के अरे त्यो नियममा सूचीकृत रोगहरू 16वटा थियो, तर सबै सूचीकृत रोगहरूको बारेमा हेर्नुपर्छ। फिजिकल र क्लिनिकल परीक्षण गर्छ भनेको थिएँ नि मैले होइन। क्लिनिकल र फिजिकल परीक्षण गर्छ भने अन्य पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको हकमा नमुना लिएर परीक्षण गर्ने हो होइन। त्यो नमुना लिएर परीक्षण गर्दा 10% नमुना लिन्छ भनेको थिएँ नि। त्यसो भएर यो दाना भनेकै पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री अन्तर्गत जोडिने वस्तु हो भनेको यो पशु उत्पादनमा प्रयोग गर्ने सामग्री हो। त्यसो भएर यसलाई पशु उत्पादन सामग्री भन्छौँ परिभाषाको हिसाबले हेर्दा हामी होइन। त्यसो भएर सबैमा 10%। तपाईँ के बुझ्नुहोस् भने पशुको हकमा फिजिकल र क्लिनिकल परीक्षण, अन्य पदार्थहरूको हकमा चाहिँ 10% नमुना ल्याएर परीक्षण गर्ने है, परीक्षण गर्नु पर्यो, थप परीक्षण गर्नु पर्यो त्यो कुरा। ठिक छ, बुझ्नु भएको छ नि? ल अब हेर्नुहोस् त, अब लेबल हुनुपर्छ पशु दानाको बोरामा, पशु दानाको बोरामा देवनागरी लिपि वा अङ्ग्रेजी भाषामा भन्छ है। यही भाषा लेखौँ, देवनागरी लिपि वा अङ्ग्रेजी भाषा भन्छ कि। देवनागरी लिपि भनेको नेपाली भाषा वा अङ्ग्रेजी भाषामा, देवनागरी लिपि भनेको नेपाली भाषा वा अङ्ग्रेजी भाषामा निम्न विवरण लेखिएको लेबल हुनुपर्छ भनौँ। के के विवरण लेख्नुपर्छ भाषामा? निम्न विवरण लेखिएको लेबल हुनुपर्दछ है। बुझ्नुभयो? हेलो हेलो, हो र, ल ल म हेर्छु है कहाँनिर छ। ल बुझ्नुभयो त होइन? यो देवनागरी लिपिमा यसको लेबल हुनुपर्छ भन्ने कुरा भयो। दानाको बोराहरूमा के के हुनुपर्छ होला? उत्पादकको नाम र ठेगाना क्रमशः लेख्दै जानुहोस् त। अब केही मिनट है। उत्पादकको नाम र ठेगाना पहिलोमा हुनुपर्छ। उत्पादकको नाम र ठेगाना। अब दुई नम्बरमा लेख्नुहोस्। अब दोस्रोमा लेख्नुहोस् त उत्पादकको व्यापारिक नाम, उत्पादकको व्यापारिक नाम भनेको ट्रेड नेम भन्छौँ नि हामी है। यो लेबलमा अनिवार्य हेर्नुपर्छ। ब्याच वा कोड नम्बर, ब्याच वा कोड नम्बर, ब्याच वा कोड नम्बर, ब्याच वा कोड नम्बर। आयो ब्याच वा कोड नम्बर। त्यसपछि अर्को लेखौँ। ब्याच वा कोड नम्बर।
ब्याच वा कोड नम्बर भनेको कस्तो भने त्यो कुन लट भन्छ, लट नम्बर पनि भन्छ कि ब्याच नम्बरलाई। उसले चाहिँ आफ्नो प्रत्येक लटमा, जस्तो एक लटमा दाना तयार हुँदा 1000 बोरा या 1000 टन निकाल्यो वा 10 टन निकाल्यो वा 20 टन निकाल्यो भने एक पटकको उत्पादनको लटलाई यसले ब्याच वा कोड नम्बर राखिदिन्छ है। बुझ्नुभयो? एक पटकमा जति उद्योगबाट आउट हुन्छ नि हो त्यसलाई ब्याच वा कोड नम्बर राखेर त्यसरी चाहिँ यसले के गर्छ, ब्याच वा कोड नम्बर जनाउने गर्छ। अनि अर्को लटमा फेरि अर्को ब्याच वा कोड नम्बर आएको हुन्छ, त्यसरी चाहिँ यसलाई ब्याच वा कोड नम्बर भन्छ। अनि वेट त अनिवार्य खुलाउनु पर्यो, वेट चाहिँ किलोग्राममा खुलाउनु पर्छ, केजीमा है, तौल केजीमा कति केजीको प्याकेट हो त्यो स्पष्ट बाहिरैबाट देखिनुपर्छ। अनि उत्पादन मिति र प्रयोग गर्न सकिने मिति यो त अनिवार्य भइहाल्यो हैन। पाँचमा उत्पादन मिति, म्यानुफ्याक्चर डेट भइहाल्यो हैन। प्रयोग गर्न सकिने मिति, एक्सपायर डेट पनि हुनु पर्यो, म्यानुफ्याक्चर डेट पनि हुनु पर्यो। कोरोना ब्याच जस्तै भन्नुभयो, त्यस्तै त्यस्तै ब्याच हो है। उत्पादन मिति, प्रयोग गर्न सकिने मिति, त्यसपछि त्यसमा कम्पोजिसनहरूमा चाहिँ के के प्रयोग गरेको छ भन्ने कुरा केही खुलाइदिनुपर्छ। भनेको प्रयोग गरिएको कच्चा पदार्थको नाम भन्छ कि है। लास्टमा प्रयोग गरिएका कच्चा पदार्थको नाम, कच्चा पदार्थको नाम यसलाई पनि उल्लेख गरिदिनुपर्छ है। भनेको त्यो दाना बनाउँदा के के कच्चा पदार्थहरू प्रयोग गर्यो त्यसले चाहिँ आफ्नो लेभलमा तिनीहरू पनि दिनुपर्छ है। ल बुझ्नुभयो त, प्रयोग गरिएका कच्चा पदार्थको नाम यो याद गर्नुहोला। कहिलेकाहीँ पैठारी गरिने पशुको तयारी दानामा उल्लेखित लेभलमा तलका मध्ये के के कुरा समावेश गरिन्छ भन्दैला, रिटर्नमै सोध्ला या है अन्य कुराहरू सोध्ला, त्यो कुरालाई हेर्नु पर्यो है। अब हेर्नुहोस्, सिपी पर्सेन्ट सञ्जयजीले सोध्नुभयो नि, यो भनेको केमा हेर्छ भने मापदण्ड अनुरूप छ कि छैन भनेर हेर्छ। त्यो सिपी पर्सेन्ट हेर्ने भनेको नेपाल सरकारले, तपाईँहरूलाई लाइभ स्टकमा म पढाइदिन्छु, दुईटा दानाको याद रहोस्, सञ्जयजीले सोधेको कुरा सबैलाई उपयोगी पनि हुन्छ, तपाईँहरूलाई याद रहोस्। नेपाल सरकारले हालसम्म कुन कुन दानाको गुणस्तर मापदण्ड तोकेको छ भन्यो भने कुन कुन दाना भन्नुहुन्छ तपाईँहरू? कुन कुन दानाको गुणस्तर मापदण्ड तोकेको छ नेपाल सरकारले? दाना त धेरै किसिमका खुवाउँछौँ हामी, धेरै पशुहरूलाई खुवाउँछौँ। गाईको दाना हुन्छ, भैँसीको दाना हुन्छ, पोल्ट्री फिड हुन्छ होइन, बङ्गुरको पिग फिड हुन्छ होइन, धेरै हुन्छ। तर कसको कसको फिड मेटेरियलको स्ट्यान्डर्ड तोकेको छ त? फिड मेटेरियल स्ट्यान्डर्ड तोकेको छ नेपाल सरकारले कुन कुन दानाको? पोल्ट्री फिड भन्ने आयो, अरू अरू एकदमै कहिलेकाहीँ एमसिक्यूमा यत्तिकै सोध्न सक्छ। म लाइभ स्टकमा गएर यो फिड भन्ने पढाउँछौँ हामी च्याप्टर, त्यति बेला मैले छलफल गराउने थिएँ, तर यतातिर आएको भएर तपाईँहरूले जानकारी चाहिँ यस्ता रिलेटेड मसँगै रिलेटेड भएको भएर यसका चाहिँ कुराहरू तपाईँहरूले बुझ्दा राम्रो हुन्छ है। कुन कुनको छ स्ट्यान्डर्ड तोकेको छ नेपाल सरकारले जुन खाद्य प्रविधि अन्तर्गत हुन्छ? पोल्ट्री, लाइभ स्टक, फिस भन्नुभयो, पोल्ट्री, पिग, दुध दिने गाई भैँसी भन्नुभयो अङ्कितजीले। अरू के को के को तोकेको छ भन्नुहोस् त? अल ल धन्यवाद, तपाईँहरूले धेरै कुराहरू भन्नुभयो। यसमध्येमा दुईटा दानाको स्ट्यान्डर्ड नेपाल सरकारले तोकेको छ है। एउटा पोल्ट्री फिड मेटेरियल, एउटा क्याटल फिड मेटेरियल है, दुईटाको मात्रै स्ट्यान्डर्ड भेटिन्छ। अन्य दानाहरूको नेपाल सरकारले राजपत्रमै सूचना प्रकाशन गरेर स्ट्यान्डर्ड तोकेको छैन। त्यसमा पनि क्याटल फिडमा पनि दुध दिने दुहुना गाई भैँसीको भन्छ के है, मिल्किङ क्याटलहरूको, जसले दुध दिन्छ दुहुना क्याटलहरू जो छन् गाई भैँसी, दुध दिने गाई भैँसी भनेर एकै ठाउँ राख्दैछ बरु। र पोल्ट्रीको यो कुरा नोट गरिराख्नुहोस् बरु है। अरूको पिगको छ होइन, अनि यो पोल्ट्रीभित्रका पनि क्लास वर्गीकरण गरेको छ, त्यो कुरा त तपाईँहरूले बुझिहाल्नुहुन्छ। ब्रोइलर र लेयर्स भनेर पोल्ट्री फिड मेटेरियल भनेर एउटैमा राखिदिन्छ। ब्रोइलरको B1 B2 B3 होला, लेयर्सको L4सम्म होला होइन। यी त कुराहरू भइहाले, त्यो भित्रका फेरि क्याटेगोरी भइहाले दानाका। तर समग्रमा प्रजातिगत हिसाबले हेर्दा कुन कुन एनिमलको छ त भन्दा कि क्याटल र पोल्ट्रीको मात्रै छ। यसरी चाहिँ याद गर्नु होला। क्याटलभित्र पनि दुध दिने गाई भैँसीको दाना है, क्याटल बफेलोमा दुध दुहुनाको लागि, दुध दिनेको लागि, र पोल्ट्रीमा चाहिँ पोल्ट्रीको विभिन्न ब्रोइलर र लेयर्स जसलाई कमर्सियल पोल्ट्री भन्छौँ, कमर्सियल पोल्ट्रीको लागि है। यो कुरा यहाँहरूलाई जानकारी पनि रहोस्। म यहाँनिर अलिकति जानकारी पनि गराइदिएँ तपाईँहरूलाई। यो फिड मेटेरियलमा के हो त भन्दा अघि सिपीको कुरा सोध्नुभयो, धन्यवाद। सन्ध्याजीले सोध्नु भएको थियो सिपीको के हेर्छ त भनेको हो। सिपीको के हेर्छ, अब क्वालिटी हेर्नु पर्यो भने पोल्ट्रीको कुन क्वालिटीको दाना ल्याइरहेछ त्यसले, त्यो दानामा भएको कम्पोजिसन नेपाल सरकारको राजपत्रमा भए अनुसारको मिट गर्छ कि गर्दैन त्यो हेर्छ। नेपाल सरकारले नतोकेको हकमा त्यसको उत्पादन गर्ने देशमा भएको त्यो दानाको स्ट्यान्डर्ड मिट गर्छ कि गर्दैन त्यसलाई हेर्छ कि। बुझ्नुभयो त? हामीसँग छ कुनै स्ट्यान्डर्ड, हाम्रो स्ट्यान्डर्डलाई हेर्छ। हामीसँग छैन त्यो स्ट्यान्डर्ड भने अन्य व्यवस्थाहरू हेर्छ, यी लेभलमा तोकिएका कुराहरू सबै हेर्छ है। तिनीहरूलाई त्यसरी सिएफ भनेको क्रुड फाइबर भन्छौँ कि हामी, कच्चा रेसा भन्छ। सिपी भनेको क्रुड प्रोटिन, कच्चा प्रोटिन। सिएफ भनेको क्रुड फाइबर है। यसको फुल फर्म चाहिँ त्यो हो। ल कृष्णजीलाई ल यति भनेपछि बुझ्नुभयो भने केही कुरा त याद भयो नि। अनि अघि फेरि नमुना कति लिन्छ, नमुना कति लिन्छ भनिरहनु भएको छ है। नमुना भनेको क्वारेन्टाइनमा चेक जाँच हुने पशुको हकमा स्वास्थ्य परीक्षण गरिन्छ। पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको हकमा 10% दरले नमुना लिइन्छ भनेको थिएँ मैले। त्यो कुरा सधैँ याद रहोस् तपाईँहरूलाई है। अब दाना पदार्थ ऐन अन्तर्गत नेपालभित्र दानाको गुणस्तर जाँच गरिने नमुना र यहाँको नमुना फरक हो कि। उता दाना पदार्थ ऐनको 500 ग्रामको नमुना भन्ने यता नसम्झिनुहोस्। यो चाहिँ क्वारेन्टाइनमा चेक हुने पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको भन्ला या पैठारी गरिने पशुको तयारी दानाको जाँच गर्दा भन्ला। जसरी भन्नुहोस् क्वारेन्टाइनमा चेक जाँच हुने भयो नि त यिनी भनेका। क्वारेन्टाइनमा चेक जाँच हुँदा 10% लिन्छ, नेपालभित्र चेक जाँच हुँदा त दाना पदार्थ ऐन र नियमावली बमोजिम 500 ग्रामको दुईवटा पोका हुन्छ। एउटा कसलाई पठाउँछ? स्थानीय अधिकारीलाई पठाउँछ, एउटा सार्वजनिक विश्लेषकलाई पठाउँछ। सार्वजनिक विश्लेषकले ल्याबमा लगेर चेक गर्छ, स्थानीय अधिकारी समक्ष प्रमाणको लागि सुरक्षित रहन्छ होइन। त्यो भनेको दाना पदार्थको परीक्षणको सन्दर्भमा नेपालभित्र र नेपालभित्र्याउँदा यसरी सम्झिनु भयो भने तपाईँ झुक्किनुहुन्न के है। यसरी यस्तै यस्तै कुरामा झुक्कियो भने त गयो त फेरि। के को 200 ग्राम हो फेरि यो? के को सन्दर्भमा 200 ग्राम भनेको छ? क्वारेन्टाइनमा चेक हुनेको हकमा भनेको छ कि नेपालभित्र चेक हुनेको हकमा भनेको छ? लक्ष्मीजी, क्वारेन्टाइनको 200 ग्राम होइन, 200 ग्रामको भनेको यो दाना पदार्थ भन्छ त्यो 10%को दरले 200 ग्राम होला, 500 ग्राम होला, 1 केजी होला। हामीले पर्सेन्टको हिसाबले हेर्छौँ है। पर्सेन्टको हिसाबले हामी चाहिँ के गर्छौँ, हेर्छौँ। त्यो कुरा स्पष्ट बुझ्नुहोला। त्यो 200 ग्रामको कुन सन्दर्भमा लेखियो त्यो अब मलाई जानकारी भएन, कुन बुकमा हो के हो, अब त्यो राइटरलाई नै थाहा हुन्छ त्यो कुरा, अब कहाँबाट आएको हो भन्ने कुरा है। अब यसलाई ठ्याक्कै रङ हो पनि भन्न सकिन्न, राइट हो पनि भन्न सकिन्न। कुन सन्दर्भमा त्यहाँ 200 ग्राम लेख्यो होइन, कसरी लेखियो त्यो कुरा चाहिँ लेख्नेलाई बढी थाहा हुन्छ। मैले लेखेको कुरामा मैले स्पष्ट गर्न सक्छु, अरूले लेखेको कुरामा कुन सन्दर्भ हो के हो अर्काको कुरामा ठ्याक्कै यसलाई नेगेटिभै हो यो गलतै हो भन्न मिलेन। कुन सन्दर्भमा लेखिया छ अब त्यहाँ राम्रोसँग अध्ययन गरेपछि अब थाहा हुन्छ है। कहिलेकाहीँ त्यही 200 ग्राम अन्य कुनै सन्दर्भमा लेखिया पनि हुनसक्छ है। जस्तो यो क्वारेन्टाइन प्रमाणपत्रको विषयमा मैले भनेको थिएँ नि, यो उपनियम 1 बमोजिम उपनियम 2 बमोजिम भन्नेले पनि झुक्काएको छ कि त्यहाँ क्वारेन्टाइन प्रमाणपत्र उपनियम 1मा छ, स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र उपनियम 2मा छ। अर्को उपनियममा गएर के भनेको छ भने यसरी उपनियम 2 बमोजिम जारी गरिने प्रमाणपत्रको म्याद 10 दिन हुनेछ भनेको छ। अनि त्यसको मुख्य नियममा गएर हेऱ्यो भने क्वारेन्टाइन प्रमाणपत्र भनेर मुख्य शीर्षक मुख्य एनमा दिएको छ, एनको नेममा दिएको छ। त्यो मुख्य नेम हेऱ्यो भने क्वारेन्टाइन प्रमाणपत्रकै म्याद 10 दिन जस्तो लाग्छ, तर उपनियमहरूलाई हेऱ्यो भने त त्यहाँ फेरि उपनियम 1 बमोजिम होइन कि 2 बमोजिमको स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्रको म्याद 10 दिन भने हो नि त। हो, त्यस्तो सन्दर्भमा कहिलेकाहीँ अनर्थ जस्तो देखिन्छ। लेख्ने बेला त्यसलाई कपी पेस्ट गरिदियो भने यो बुकमा त क्वारेन्टाइन प्रमाणपत्रको म्याद 10 दिन भनिदियो त तल भन्ने जस्तो देखिन्छ, तर त्यहाँ अर्थ फरक हुन्छ होइन। त्यसो भएर त्यो कुराहरूमा तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। यसको व्यवस्था के हो र कुन व्यवस्थामा यसलाई लेखिएको छ त्यो कुरा छ संलग्न भने त्यसलाई नै आधार मान्नु होला। कहिलेकाहीँ यो बुक छपाईको क्रममा मिस्टेक हुन सक्ला या अन्य सन्दर्भमा अघि मैले प्रमाणपत्रको उदाहरण दिएको सन्दर्भमा यसरी लेखिएका हुन सक्छन् होइन। आफ्नो बुझाइलाई अलि स्पष्ट पार्नु होला, यस्तामा कन्फ्युज हुन सक्छ है। यो अहिले कृष्णजी, यो अहिले मैले यो सबै दाना पदार्थको कम्पोजिसन भन्दैन, मैले भनिहालेँ फिड मेटेरियल दुईवटा छन्, मैले क्याटलको र पोल्ट्रीको फिड मेटेरियल तपाईँलाई लेखाउँछु नै, किनभने त्यसमा धेरै कुराहरू सोध्छ त्यसको विषयमा। कहिले सिपी सोधिरहेको हुन्छ होइन, कहिले क्याल्सियम सोधिरहेको हुन्छ, कहिले यो प्रोटिन पनि दानाको क्याटेगोरी अनुसार है, ब्रोइलरले खाने, लेट्सले खाने, L2मा, L3मा, B1मा, B2मा यसरी सोधिरहेको हुन्छ। त्यसो भएर यो फिड मेटेरियलमा दुईवटा फिड मेटेरियलको चाहिँ नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड म पछि नोटमा दिन्छु, त्यो तपाईँहरूले घोक्नै पर्छ फेरि है, त्यसमा लाइभ स्टक पढ्दाको विषय हो है। ल, अहिले यहाँ दाना पदार्थको कम्पोजिसनहरू हामी पढ्दैनौँ, जस्ट यसको रुल के हो यो पैठारी गर्दा त्यसका प्रावधानहरूलाई मात्रै हेर्छौँ हामी। बुझ्नुभयो त? यहाँसम्म बुझ्नु भएको छैन? यहाँसम्म बुझिएको छ कि छैन पहिले त्यो कुरा? अब दानाका केही तपाईँहरूले अहिले जति क्वेसन गर्नुभएको छ तिनी भनेका क्यारेक्टरहरू हुन् कि त्यसका चारित्रिक गुण भन्छौँ नि हामी। जस्तो दानामा केही न्युट्रियनहरू भयो भने त्यो सन्तुलित हुन्छ या ब्यालेन्स रासन हुन्छ। त्यो ब्यालेन्स रासन हुनलाई त्यसमा केही कुराहरूको आधिकारिक परीक्षण हुनुपर्छ होइन। जस्तो केही क्रुड प्रोटिनको कुरा होला, केही क्रुड फाइबरको कुरा होला होइन, केही त्यसमा भएको मोइस्चरको कुरा होला, जलांशको कुरा, के नेपालीमा भन्दा जलांशको कुरा होला। के के कुराहरूको स्ट्यान्डर्ड तोकिनुपर्छ या हेरिनुपर्छ या प्रमाणित हुनुपर्छ भन्ने कुरा पैठारीकै बेला हामी हेर्छौँ है। पैठारीको बेला दाना पदार्थको यो यो विषय चेक जाँच भएको आधिकारिक ल्याबको रिपोर्टले भन्छ क्या। जस्तो नेपालीहरू विदेश जाँदा खै तेरो मेडिकल रिपोर्ट भन्छ नि, मेडिकल रिपोर्टमा चाहिँ के गर्छ, क्लिनिकल र फिजिकल केही परीक्षण गर्छ दर्तावाल चिकित्सकले र त्यसको प्रमाणपत्र जारी गर्छ। त्यसको आधारमा मेडिकल फिट र अनफिट हेर्छ नि। हो, त्यस्तै दाना पदार्थको पनि केही आधिकारिक निकायबाट प्रमाणित केही क्यारेक्टरहरू हेर्छ, यसका चारित्रिक गुणहरू हेर्छ। तिनी गुणहरू के के हेर्छ भन्नु तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ। त्यो कुरालाई अब हामी लेखौँ मिलाएर है। अब हेर्नुहोस् के के सोध्छ भन्ने कुरालाई अघि जस्तै क्रम सङ्ख्या दिएर लेखौँला। पैठारी गर्न लागेका पशु दानाको पहिले हेडिङ लेख्नुहोस्, पैठारी गर्न लागेका पशु दानाको निम्न चारित्रिक गुणहरूको आधिकारिक प्रयोगशालाबाट, फेरि त्यो मान्यता प्राप्त प्रयोगशाला हुनुपर्छ, आधिकारिक प्रयोगशालाबाट परीक्षण गरिएको प्रमाणपत्र गुणहरूको आधिकारिक प्रयोगशालाबाट परीक्षण गरिएको प्रमाणपत्र संलग्न हुनुपर्नेछ। अघि लेभलमा के के हेर्ने भन्ने कुरा 6-7 वटा हामी लेभलका कुराहरू हेऱ्यौँ है, 7 वटा थियो सायद लेभलका कुरा। अब यहाँ के के हेर्छ त भन्ने कुरा, के के हेर्छ? पहिलो कुरा मोइस्चर हेर्छ। मोइस्चर भनेको त्यसमा जलांश अर्थात् चिस्यानको मात्रा, के जलांश है, जलांश हेर्छ। दोस्रोमा के हेर्छ होला? क्रुड प्रोटिन सिपी हेर्छ। त्यो भएर सिपी सोधिरहेको हुन्छ नि, L3 दानामा सिपी कति हुन्छ भनेर सोध्छ नि कहिलेकाहीँ। अब यो हेर्ने कहाँ हो भन्दा फिड मेटेरियलको स्ट्यान्डर्ड तोकेछ भने स्ट्यान्डर्डमा, छैन भने उत्पादन गर्ने देशको त स्ट्यान्डर्ड होला, त्यो स्ट्यान्डर्डमा। अनि यो ल्याबले प्रयोगशालाले प्रमाणित गरिदिएको हुन्छ कति पर्सेन्ट छ भने त ल्याबले त नभइकन त लेख्दिन्न होइन, त्यो स्ट्यान्डर्ड मिट गरेको कि गरेन भनेर हेर्छ। अनि क्रुड फ्याट हेर्छ, क्रुड फाइबर हेर्छ, क्रुड फाइबर हेर्छ, जसलाई हामी सिएफ मात्रै भन्छौँ होइन, क्रुड फाइबर क्रुड फ्याट झुक्केला है। प्रायः जसोमा धेरै जतिमा फाइबरको मात्रा हेरिने भएर दाना पदार्थमा सिएफ भन्छ। सिएफले दुईटा कुरालाई जनाउँछ, एउटा क्रुड फ्याटलाई, एउटा क्रुड फाइबरलाई है, कच्चा रेसा र कच्चा चिल्लो भन्ने हुन्छ है, क्रुड फ्याट क्रुड फाइबर। अनि टोटल आस भन्छ, टोटल आस। टोटल आस भनेको त बुझ्नुहुन्छ नि, आस भनेको नेपालीमा भन्दा खरानी भन्ने बुझिन्छ। अब दानामै खरानी कहाँबाट आयो भन्ने होला। खरानी भनेर हामीले सामान्यतया भाषामा बुझाउँदा कुनै पनि वस्तु एउटा इनर्जीको कारणले, एउटा शक्तिको कारणले नष्ट हुँदा त्यसमा रहेको बाँकी पदार्थलाई हामी के भन्छौँ, बाँकी रहेको जो अंश हुन्छ त्यसलाई हामी खरानी भन्छौँ होइन। कुनै वस्तु जल्यो, डढ्यो, सकियो, त्यो बाँकी खरानीमा परिणत हुन्छ होइन। त्यस्तै दाना बनाउँदा पनि विभिन्न प्रोसेस हुन्छ त्यहाँ। यसो चाहिँ प्रशोधन विधिहरूमा त्यहाँ रहेका पदार्थहरूलाई धुलो रूपमा या नष्ट भएको यो चाहिँ क्वालिटी योग्य हुँदैन कि यो आँसको मात्रा बढी भयो भने के हुन्छ, दाना पदार्थ खराब हुन्छ, दाना पदार्थ क्वालिटी आउँदैन। अनि त्यसरी चाहिँ विभिन्न प्रोसेसबाट दाना उत्पादन गर्दा त्यो दाना पदार्थमा खराब रहेको भाग धुलो रूपले बन्छ या अन्य कुनै रूपमा बस्छ भने त्यो अयोग्य चिज हो दाना पदार्थमा भएको, यसलाई आश भन्छौँ हामी, टोटल आश भन्छौँ। बुझ्नुभयो त? त्यो फेरि यो कसैले दानाको धुलो भन्छ, धुलो भन्दैमा त्यो सबै आश हुँदैन, सबै धुलो आश होइन के है। भनेको के रहेछ भने यो दाना निर्माण गर्ने क्रममा त्यो विभिन्न तत्त्वहरू या त्यसमा भएको अन्य पोषक चिजहरू नष्ट भई बाँकी रहेको जो अंश हुन्छ त्यो नै आश हो है।
टोटल आसको मात्रा धेरै भयो भने दानाहरू सन्तुलित हुँदैन भन्ने बुझ्छौँ हामी। बुझ्नुभयो त? यी कम्पोजिसनहरूमा भएको प्रयोगशालाको प्रमाणित रिपोर्ट हेर्छ, यी गुणहरूको, यी क्यारेक्टरहरूको है। यहाँसम्म बुझिया छ? अब पैठारी गरिएका वस्तुहरूको क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने कार्यविधि भन्छ अर्कोमा, दफा 5 मा। अर्कोमा गएँ है म। पैठारी गरिएका वस्तुहरूको दफा लेख्नुपर्छ, दफा 5 लेख्नुहुन्छ भने टिडिएन यसमा सोधेको उल्लेख गरेको छैन है। अन्य जो आधारभूत तत्त्वहरू हो त्यो तत्त्वहरूलाई मात्रै यसले प्रयोगशालाको रिपोर्ट खोजेछ। दफा पनि लेखिदिनुपर्छ, लेख्नुहोस् न त। दफा 5 मा पैठारी गरेका वस्तुहरूको क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने कार्यविधि। पैठारी गरिएका वस्तुहरूको के गर्नु पर्यो? पैठारीमा क्वारेन्टाइन प्रमाणपत्र जारी गर्नु पर्यो। क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने कार्यविधि, जारी गर्ने कार्यविधि है, जारी गर्ने कार्यविधि, क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने कार्यविधि। अब हेर्नुहोस्, यसमा चाहिँ तपाईहरुलाई अब पैठारी भई आएका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई क्वारेन्टाइन प्रक्रिया पुरा भएपछि नियमावलीको अनुसूची 2 बमोजिम क्वारेन्टाइन अधिकृतले क्वारेन्टाइन प्रमाणपत्र जारी गर्नेछ भन्ने कुरा त भनिरहनु परेन, किनभने यो कुरा त हामी ऐन नियमावली पढेर आउँदासम्म क्लियर छौँ। क्वारेन्टाइन प्रमाणपत्र कसले जारी गर्छ, कसरी, कुन बेला कसरी जारी हुन्छ भन्ने सन्दर्भ यहाँ मैले लेखाउँदैन है। अब एउटा प्रक्रिया चाहिँ यो हो कि क्वारेन्टाइन अधिकृतले जारी गर्ने यस्तो क्वारेन्टाइन प्रमाणपत्र जारी गर्दा प्रत्येक खेपको जतिसुकै परिमाण वा सङ्ख्या भए पनि कतिवटा जारी गरिन्छ। क्वारेन्टाइन प्रमाणपत्र जारी गर्दा प्रत्येक खेपको, खेप भने बुझिन्छ नि है, प्रत्येक खेपको है, प्रत्येक खेपको जतिसुकै परिमाण वा सङ्ख्या भए पनि, परिमाण भनेको पदार्थको हकमा आउँछ, उत्पादन सामग्रीको हकमा आउँछ, परिमाण वा सङ्ख्या भनेको पशु भयो भने पशुको हकमा सङ्ख्या आउँछ, भए पनि कतिवटा जारी गरिन्छ? एउटा मात्र प्रमाणपत्र जारी गरिन्छ। यो भने बुझ्नुभयो, प्रत्येक खेपको एउटा के, एक खेपमा जति ल्याइन्छ नि, हजारवटा कुखुरा ल्याइयोस् एउटा प्रमाणपत्रमा चल्यो, हजारवटा गाई ल्याइयोस् एउटा प्रमाणपत्रमा चल्यो, एक खेपको 1000 टन ल्याइयोस् एउटा प्रमाणपत्र, 1000 टनको हजारवटा प्रमाणपत्र जारी गर्न लाग्यो भने त दिनभरि प्रमाणपत्र जारी गर्नमै समय बित्छ हैन। यो चाहिँ एउटा मात्र प्रमाणपत्र जारी गरिन्छ भन्ने सम्झिनु होला। अब यसरी जारी गरिने क्वारेन्टाइन प्रमाणपत्र कति रङको हुन्छ?
हुन्छ त? कति रङको? 3 डेज होइन, 3 रङ हो है। धन्यवाद। 3 रङको हुन्छ। तपाईँहरू सबैलाई याद छ कुन प्रयोजनको लागि कुन रङ प्रयोग गरिन्छ भन्ने त, हैन? यो एमसिक्यूमा पनि सोध्न सक्छ। पहिलो नम्बरमा एउटा प्रयोग गरिन्छ सेतो, कसको लागि? पैठारीकर्ताको लागि। इम्पोर्टेन्ट छ है यो रङहरू याद गर्नुलाई। हेर्नु, एन पढ्यौँ, नियमावली पढ्दासम्म हामी रङको कुरा ख्याल गरेका थिएनौँ, कसरी जारी हुन्छ, कसले जारी गर्छ भन्ने पढेका थियौँ। आकाशे निलो प्रयोग गर्छ। दोस्रोमा आकाशे निलो रङको हुन्छ, कसको लागि हुन्छ त यो? भन्सार कार्यालयको लागि है, कार्यालयको लागि। आकाशे निलो हुन्छ भन्सार कार्यालयको लागि। अनि अर्को गुलाबी रङ हुन्छ कार्यालयको लागि भन्ने है, क्वारेन्टाइन कार्यालय नभन्ने, किनभने कार्यालय भनेर चारवटा कार्यालयलाई मैले हिजो तपाईँहरूलाई कार्यालय तोकिएको भनेर सम्झाएको छु नि। त्यसो कार्यालय भनेर ती तोकिएका सबै कार्यालयलाई कार्यालय भन्छ। कुनै हकमा क्वारेन्टाइन कार्यालय आउला, कुनैमा केन्द्रीय क्वारेन्टाइन कार्यालय आउला, कुनैमा औषधि नियमन कार्यालय आएको थियो होइन, कुनैमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र आउला। यो फरक कुरा हुन् है। त्यसो भएर कार्यालय भनेर मात्रै भन्ने हामीले। गुलाबी रङ तेस्रोमा गुलाबी रङ कार्यालयको लागि। एकदमै सम्झिने है साथीहरू, कार्यालयको लागि, ठिक छ। क्वारेन्टाइन कार्यालय गुलाबी रङ कार्यालयको लागि मात्रै लेखियो होला। यदि नोटमा क्वारेन्टाइन कार्यालय छ भने क्वारेन्टाइन कार्यालय काट्नु होला है, कार्यालयको लागि मात्रै भन्ने। त्यो क्वारेन्टाइन कार्यालय भनेर हामीले चाहिँ तोकिएको अवस्थामा क्वारेन्टाइन कार्यालय पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। त्यसो भएर कार्यालयको लागि भन्ने एउटै शब्दमा है। ल ठिक छ। अब दफा 6 मा निकासी गर्दा अपनाउनु पर्ने कार्यविधि लेखाउँछु। पोसाकको कुराहरू तपाईहरुको नोटमा भएको लेख्ने, मैले यहाँ पोसाकका रङ लेखाएर बस्न टाइम अलिक बढी खेर जान्छ। अब आज यो कार्यविधि सक्ने हो। दफा 6 मा निकासी गर्दा अपनाउनु पर्ने कार्यविधि। दफा 6 मा अघिसम्म पैठारीका कुरा थिए, अब निकासी अर्थात् निर्यात गर्दा अपनाउनु पर्ने कार्यविधि। हेर्नु त त्यत्रो कार्यविधि यो किन यो पशु क्वारेन्टाइन कार्यविधि आवश्यक छ त, कहाँको सिलेबसमा छ भन्नुभएको थियो नि। हेर्नुहोस् त, सिलेबस मात्रै हेरेर बसियो भने कहिलेकाहीँ यो सम्बन्धित ऐन नियमहरूबाट एकदमै प्रश्न सोध्छ कि। जस्तो हामीले क्वारेन्टाइन प्रमाणपत्रका थुप्रै कुरा पढ्यौँ ऐनमा पनि नियमावलीमा पनि, तर ती क्वारेन्टाइन प्रमाणपत्रको रङको कुरा त त्यहाँ उल्लेख थिएन त, होइन? रङै सोधियो भने कहाँबाट सोध्यो, किन सोध्यो, यो त कार्य उसमै छैन सिलेबसमा भनेर भाइएन सुख। त्यो त सम्बन्धित कार्यविधि भएको भएर मैले यो पढाइदिएँ तपाईँहरूलाई। कोसीले त सिलेबसमै राख्दैछ, अझ आनन्द छ होइन? त्यसो भएर रङ मात्रै सोध्या भए ल पैठारीकर्तालाई ए क्वारेन्टाइन अधिकृत जारी गर्ने प्रमाणपत्र पैठारीकर्ताको लागि कस्तो रङको हुन्छ भने भए त ऐनमा पनि छैन नियमावलीमा पनि छैन, तर कार्यविधिले तोक्दै नि। हो, यस्ता कुराहरू ख्याल गर्नु पर्यो क्या। तर त्यो पैठारी गर्ने बेलामा, निकासी गर्ने बेलामा कति दिन अगाडि जानकारी गराउने भन्ने छ, पैठारी गर्दा कति दिन अगाडि जानकारी गराउने भन्ने छैन, होइन? अनि प्यारेन्टको हकमा कुन बाटो, सबैलाई क्वारेन्टाइन चेकपोस्ट दफा 9 ले के भन्छ, क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्ने भन्छ। क्वारेन्टाइन चेकपोस्टका बाटा विभिन्न ठाउँमा छन्, अन्तर्राष्ट्रिय नाका, अन्तर्राष्ट्रिय विमानस्थल, देशभित्रका बढी पशुपक्षी ओसार पसार हुने बिन्दु भन्छौँ, त्यहाँ सबैमा क्वारेन्टाइन चेकपोस्ट छन्। तर प्यारेन्टको हकमा अन्तर्राष्ट्रिय विमानस्थलको बाटो मात्रै ल्याउन पाइने रहेछ भन्ने कुरा त यसैले बोल्यो नि। हो, त्यसो भएर यो कहाँ सिलेबसमा कहाँ छ, किन पढ्यो भन्नुभन्दा पनि यसमा भएका प्रावधान कति इम्पोर्टेन्ट छन् भन्ने कुराले अर्थ राख्छ इक्जामको लागि, ख्याल गर्नुहोला। त्यसो भएर यो त कोशीमा मात्रै रहेछ, कोशीमा मात्रै पढ्छु भनेर बस्दा दुःख पाइन्छ, इक्जाम बिग्रिन्छ है। त्यसो भएर पढाएको जति दिएको जति कुराहरू हेर्ने। अब निकासीको लागि पनि विभागबाट, निकासी र पैठारीको लागि विभागबाट सिफारिस लिनुपर्ने भन्ने कुरा म लेखाएन है। अनि निकासी गर्दा दिइने प्रमाणपत्र स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र हो भन्ने कुरा पनि याद छ, सबै हामी पढिसकेका छौँ है। अनि यसमा पर्छ र त्यो उतै एनमा नियममा आएका कुराहरू त हुन् नि, तिनी कुराहरू मैले पढाइनँ है, लेखाएन यहाँ। किन लेखाउँदैन भने तिनी कुराहरू हामी उता नियमावलीमा पढिसकेका छौँ। अब यसमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु, जस्तो निकासी गर्दा अनुसूची 3 को ढाँचामा चाहिँ स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्रहरू के गरिन्छ, जारी गरिन्छ। 2मा क्वारेन्टाइन प्रमाणपत्र, 3मा स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र। अब स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र प्रजाति अनुसार फेरि के छ त, फारम नम्बर 1 देखि फारम नम्बर 8 सम्म छन् तोकिएको प्रजातिको लागि। त्यो कुरा पनि हामीले उतै पढाएको छौँ। फारम नम्बर 1 मा के छ, 2 मा के छ, 3 मा के छ, त्यो सबै पढाएको छौँ। यो निकासी गर्दा हेर्ने, निर्यात गर्दा हेर्ने भनेका तिनै कुरा हुन्। तर एउटा प्रावधान हामीले यहाँनिर सम्झिनै पर्छ कि यस्तो स्वास्थ्य तथा सेनिटरी प्रमाणपत्र केही प्रजातिको लागि छुट्टा छुट्टै, अन्यको लागि प्रत्येक खेपको आवश्यक पर्छ। त्यही कुरा म यहाँनिर लेखाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है। अब यहाँ सजिलोसँग लेख्नु बुझिने गरी, निकासी गर्दा जारी गरिने स्वास्थ्य तथा सेनेटरी प्रमाणपत्र के को हकमा, कुकुर र बिरालोको हकमा प्रत्येकको छुट्टा छुट्टै र अन्य सबै पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको हकमा के गर्नुपर्नेछ, प्रत्येक खेपको एउटा मात्र जारी गरिनेछ भयो भने भयो नि है। यही मात्रै, यो एनमा र नियमावलीमा यही कुरा चाहिँ उल्लेखित थिएन। अब यहाँ आउँदा हेर्नुहोस् त, यस्तो प्रमाणपत्रहरू कुकुर र बिरालोको हकमा इन्डिभिजुअली एउटा एउटा मात्रै, त्यसो एउटाको एउटा कुकुर छ भने एउटा प्रमाणपत्र, एउटा बिरालो छ भने एउटा प्रमाणपत्र, जतिवटा पैठारी गरिने निकासी गरिने हो सबैको एउटा एउटा हुने भयो। तर अन्य पशु र अन्य उत्पादन सामग्री पशुजन्य पदार्थको हकमा प्रत्येक खेपको चाहिँ एउटा मात्र प्रमाणपत्र हुने भयो। यो कुरा यहाँनिर आएर पैठारी गर्दा हेर्ने कुराहरूमा हामीले याद गऱ्यौँ है। अब यसको म्याद 10 दिन हुन्छ। यो चाहिँ विभागले तोकेको भेटनरी अधिकृत वा क्वारेन्टाइन अधिकृतले जारी गर्छ। यिनी कुरा त सबै हामी यहाँनिर नियमावलीमा पढिसकेका छौँ, त्यो कुरा म दोहोऱ्याइनँ। ल, अब त्यसपछि आएर तपाईँको 9मा पोसाक लगाउनु पर्ने भन्ने कुरा छ। पोसाक लगाउनु पर्ने भन्ने कुरा पोसाकको विवरणहरू छ, तालिका बनाएर दिएको छ है। म यो ग्रुपमा पनि हालिदिउँला, त्यसको मात्रै फोटो बनाएर तपाईँहरूले त्यो चाहिँ पोसाकको कुरा पढ्नु होला। यहाँ लेखाइरह्यो भने त्यो पोसाकै लेखाउने कुरा हो, लेखाउनु परेन है। म ग्रुपमै हालिदिन्छु, यो डी ग्रुपमा उसमा म साथीहरूलाई हाल्न लगाउँछु, तपाईँहरूलाई नोट दिने साथीहरूले हालिदिनुहुन्छ है। ग्रुपबाट हेर्नु होला। त्यो मैले यहाँ फेरि टेबल बनाएर पोसाकहरूको विवरण लेखाउँदा समय पनि बढी जान्छ, त्यसो भएर त्यो पोसाकको विवरण अब घोक्ने हो। निकासी र पैठारी सम्बन्धीको व्यवस्था मुख्यतया क्वारेन्टाइन कार्यविधिमा रहेछ। यिनी कुराहरू यति चाहिँ हेर्नु पर्यो भन्ने सम्झिनु होला। नोट आउँछ, नोटमा नभएको कुराहरू मैले यहाँ लेखाएको हुन्छु। लेखाएको कुराहरू तपाईँको पिडिएफ नोटमा नभएको छ भने, जस्तो हामीले प्रदेश विशेषका केही ल्याएर पढाउँछौँ भने त्यो तपाईँको नोटमा, समग्र नोटमा नहुन सक्छ है। त्यसो भएर यी कुराहरू चाहिँ नभएका कुराहरू नोटमा भेटेका जति ठिक छ, नोटबाट पनि हेर्नुहोला, यहाँ पढाएको पनि हेर्नुहोला, नभएको कुराहरू यहाँ पढाएको कुराबाट विशेष गरी ख्याल गर्नुहोला। यो कुरा पनि भने मैले यहाँलाई। र अब एकपटक म स्लाइड देखाइदिन्छु, त्यसपछि आजको क्लासबाट म पनि बिदा हुनेछु। एकपटक स्लाइड हेरौँ है, सबै साथीहरू ध्यानपूर्वक हेर्नुहोला स्लाइड। एक नम्बरदेखि म देखाउँछु है। ल, यो फर्स्ट स्लाइड थियो, हेर्नुहोस् त। क्वारेन्टाइन कार्यविधि 2064 श्रावण 1 गतेदेखि स्वीकृत भई लागू भएको हो भनेको छौँ हामी। यो लाई याद गर्नुहोला, यसका प्रावधानहरू। फर्स्ट स्लाइड हो यो। यो सेकेन्ड स्लाइड अर्थात् दोस्रो स्लाइड हो, याद गर्नुहोला, दोस्रो स्लाइड। यो तेस्रो स्लाइड हो है, तेस्रो स्लाइड। चौथो स्लाइड हो यो, चौथो स्लाइड है। यो पाँचौँ स्लाइड हो है। यो अन्तिम अर्थात् लास्ट स्लाइड हो है। ल, यो नोटको हकमा कसलाई रेकर्डेड भिडियो पठाउने कसलाई नपठाउने भन्ने हकमा सबै म्यानेजमेन्टले हेर्नुहुन्छ हाम्रो। तपाईँले नाम पनि सुन्नुभयो होला, हाम्रो एमराज पुन मगर भन्ने हुनुहुन्छ, एमराजजीले हेर्नुहुन्छ। म उहाँलाई चाहिँ विद्यार्थीहरूको यस्तो यस्तो कुरा छ, तपाईँ चाहिँ एड्रेस गर्नुहोस् भनौँला। तपाईँहरूले उहाँसँग चाहिँ विशेष गरी यो विषयमा चाहिँ भन्नुपर्छ। हामी चाहिँ क्लास पढाउने हो, हामी सबै व्यवस्थापन हेर्न थाल्यौँ भने भ्याइँदैन, सकिँदैन होइन। त्यसो भएर तपाईँहरूले आफ्ना केही जिज्ञासाहरू, आफ्ना केही गुनासाहरू या यो म्यानेजमेन्ट टिमलाई केही दिनुपर्ने सुझावहरू या यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू भयो भने एमराजजीसँग कुरा गर्नुहोला है। यो क्लास टाइममा गर्दाखेरि अलिकति क्लासलाई पनि डिस्टर्ब हुन्छ, अन्य कुराहरू पनि हुन्छ। सुन्न सक्ने, उहाँले व्यवस्थापन गर्न सक्ने कुरालाई उहाँले एड्रेस गर्नुहुन्छ, व्यवस्थापन गर्नै नसक्ने कुराहरू हामीसँग पनि छलफल गर्नुहुन्छ। तपाईँहरूले चाहिँ उहाँलाई अलिकति यस्तो यस्तो छ क्लासमा भनेर केही कुराहरू छ भने रिक्वेस्ट गर्नुहोला है। सबैको हकमा रेकर्डेड भिडियो पठाउन पनि कठिन छ, हेर्नुहोस् है। रेकर्डेड भिडियोको हकमा अब यसलाई रेकर्ड मात्रै भएर भएन, यसलाई पठाउने कुराहरू छ। भर्सक कुनै कुनै इम्पोर्टेन्ट कुराहरू ग्रुपमा राख्न सकियो, इम्पोर्टेन्ट भन्दा पनि ग्रुपमा राख्नलाई म केही कुराहरू रिक्वेस्ट गर्छु। ग्रुपमा भयो भने सबैले ग्रुपबाट चाहिँ लिएर हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामी क्लासलाई अगाडि बढाउँला है त। सबै साथीहरूलाई धन्यवाद।